नमस्कार। आयोगबाट लिने परीक्षाको तयारी सम्बन्धी सामग्री लिएर आएको छु म खिलानाथ धमला। आजको हाम्रो विषयवस्तुका बारेमा हामी छलफल गर्न गइरहेका छौँ। आजको हाम्रो विषयवस्तु परीक्षाको तयारी कसरी गर्ने भन्ने सन्दर्भमा हुनेछ। त्यसका लागि सर्वप्रथम के गर्ने त? हामीले सबभन्दा पहिला आयोगबाट निर्धारण गरिएका पाठ्यक्रम, पाठ्यक्रमको परीक्षा योजना, पाठ्यक्रमको ढाँचा, विषय क्षेत्रका बारेमा स्पष्ट हुने। त्यसैगरी लिखित परीक्षा सम्बन्धी, सामान्य परीक्षा र विषयगत परीक्षा सम्बन्धी जानकारी हामीले लिने। जानकारी लिइसकेपछि त्यसभित्र रहेका विषय क्षेत्र, पूर्णाङ्क, उत्तीर्णाङ्क, प्रश्नपत्र, परीक्षा प्रणाली र समयको बारेमा यकिन गर्ने। त्यसका लागि हामीले के गर्ने? त्यसका लागि हामीले अध्ययन सम्बन्धी चिन्तनको विकास गर्ने, मनस्थितिलाई फ्रेस बनाउने, त्यसैगरी दैनिक बिहान सामान्य भए पनि योगाभ्यासहरू गर्ने, अनावश्यक तनाव नलिने, तनावलाई कम गर्ने भए पनि अध्ययन गर्ने विषयवस्तुप्रति लगाव राख्ने, नयाँ नयाँ विषयवस्तु अपडेट भइरहने, आधिकारिक सामग्रीहरू खोजी गरी अध्ययन गर्ने बानीको विकास गर्ने। त्यसो हो भने ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन् त? त्यसका लागि सबभन्दा पहिला भनेको अध्ययन गर्ने सामग्रीहरू नै हुन्। ती सामग्रीहरूका बारेमा हामी कस्ता सामग्री लिने भन्ने बारेमा चर्चा गर्छौँ। आयोगबाट निर्धारण गरिएको पाठ्यक्रमलाई लिने, परीक्षा दिने तहको पाठ्यक्रम, पाठ्यपुस्तक, ऐन, नियम तथा निर्देशिकाहरू लिने, आयोगबाट विभिन्न समयमा प्रकाशित प्रतिवेदनहरू लिने, त्यसैगरी सरकार, मन्त्रालय तथा विभिन्न शैक्षिक निकायबाट प्रकाशित शैक्षिक स्मारिका, प्रतिवेदन, निर्देशिकाहरूलाई लिने, आधिकारिक वेबसाइटबाट अध्ययन गर्ने सामग्रीहरू सङ्कलन गर्ने। त्यसो हो भने अध्ययन गर्ने तरिका के हुन् त? पाठ्यक्रममा भएका हुबहु विषयवस्तुहरू अध्ययन गर्ने र त्यसै अनुसार तयारी गर्ने, पाठ्यक्रम अनुसारका स्रोत र सन्दर्भ सामग्रीहरूको सूचीकरण गरी आवश्यक सामग्री सङ्कलन गर्ने र अध्ययनका क्रममा महत्त्वपूर्ण स्थानमा सङ्केत गर्ने। सङ्कलन गरिएका सामग्रीहरूबाट पाठ्यक्रमसँग मिलाएर हेर्ने र त्यसलाई हामीले निरन्तर रूपमा नोट गर्ने, नोट गरिएका विषयवस्तुहरू अध्ययन गर्ने तथा नमुना प्रश्न निर्माण गरी उत्तर लेख्ने, स्पष्ट नभएका विषयवस्तुहरू आधिकारिक निकाय वा सामग्रीहरूबाट हेरेर स्पष्ट हुने, पाठ्यक्रममा समेटिएका विषयवस्तुहरूको थप सामग्री खोजी गर्ने, त्यसलाई अध्ययन गर्ने, आयोगबाट सोधिएका प्रश्नहरूको टिपोट गर्ने, त्यसरी टिपोट गरिएपछि समयको व्यवस्थापन गरेर उत्तर लेख्ने अभ्यास गर्ने, विश्लेषणात्मक उत्तर लेख्दा शिष्ट, मर्यादित, सुधारका विकल्पहरू कार्यान्वयन गर्न सकिने खालका उत्तरहरू लेख्ने, लेखाइलाई सिलसिलाबद्ध, प्रष्ट, सफा र स्पष्ट देखिने गरी जवाफ दिने। त्यसो हो भने वस्तुगत प्रश्नको उत्तर लेख्ने तयारी गर्दा हामी के गर्न सक्छौँ त? त्यसका लागि पाठ्यक्रममा दिएका वस्तुगत खण्डको लागि आवश्यक सामग्री सङ्कलन गरी अध्ययन गर्ने, पाठ्यक्रम अनुसार आधिकारिक सामग्रीहरूबाट मुख्य मुख्य बुँदाहरूको टिपोट गर्ने, टिपोट जुन बुँदाहरूलाई हामी गर्छौँ त्यसलाई याद गर्ने, नमुना प्रश्नहरू निर्माण गरी अभ्यास गर्ने, कुन इकाइबाट कति प्रश्न सोध्ने हो सोको बारेमा हामीले यकिन गर्ने। त्यसो हो भने विषयगत प्रश्नको उत्तर लेख्ने तयारी गर्दा के गर्ने त? यसका लागि पाठ्यक्रममा दिएका विषयगत खण्डको लागि आवश्यक सामग्रीहरू सङ्कलन गरी अध्ययन गर्ने। पाठ्यक्रम अनुसार आधिकारिक सामग्रीहरूबाट मुख्य मुख्य बुँदाहरू टिपोट गर्ने, त्यसलाई विश्लेषण गर्ने र निरन्तर रूपमा अध्ययन गर्ने। प्रश्नको उत्तर लेख्दा चाहिने जति मात्र उत्तर दिने, अनावश्यक बढी उत्तर नलेख्ने, समयको व्यवस्थापन गरी नमुना प्रश्नको निरन्तर रूपमा हामीले अभ्यास गर्ने। अन्त्यमा प्रश्न निर्माण पाठ्यक्रम अनुसार हुने हुँदा पाठ्यक्रमभन्दा बाहिरका विषयवस्तु अध्ययनमा जोड नदिने। कतिपय प्रश्नको उत्तर सामग्री अनुसार नै फरक फरक पाइने हुनाले आधिकारिक सामग्रीमा उल्लेख भएका मात्र अध्ययन गरी यकिन गर्ने। परीक्षा दिने विषयको पाठ्यक्रम, पाठ्यपुस्तक र निर्देशिकाको गहन रूपमा अध्ययन गर्ने। प्रश्नको उत्तर लेख्न सुरुमा नै मुख्य कुरालाई कोटेसनको रूपमा वा प्रश्नको उत्तर आउने गरी प्रस्तुत गर्ने। प्रश्न अनुसार पृष्ठभूमि लेख्ने। प्रश्नको प्रकृति अनुसार उत्तरलाई बुँदागत रूपमा प्रस्तुत गर्ने। अन्त्यमा सुझाव तथा सकारात्मक निष्कर्षबाट उत्तरलाई समापन गर्ने बानीको विकास गर्ने। त्यसै गरी छोटो समयमा धेरै उत्तर दिनका लागि चित्र, रेखाचित्र, डायग्राम, ग्राफ आदि मार्फत पनि प्रस्तुत गर्न सकिन्छ। प्रश्नको उत्तर दिँदा आफूले जाने जति नभई प्रश्नले मागे जति उत्तर दिनुपर्छ, किनकि समय व्यवस्थापन महत्त्वपूर्ण पाटो रहन्छ। प्रश्नको उत्तर दिने शैलीमा विविधता अपनाई आकर्षित बनाउन सकिन्छ। प्रश्नको अङ्कवार अनुसार समय व्यवस्थापन गरी आवश्यक मात्र उत्तर दिने। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षा सम्बन्धी सामग्रीहरू क्रमशः पस्कँदै जानेछु। धन्यवाद।